नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा यो कार्यक्रम सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार कृष्ण बजगाईं। विक्रम सम्वत 2024 सालमा धरानमा जन्मनुभएका कृष्ण बजगाईं डायस्पोराका चर्चित र सक्रिय साहित्यकार हुनुहुन्छ। सपरिवार बेलायतमा बसोबास गरिरहनुभएका साहित्यकारले 2036 सालमा स्कुलको कार्यक्रममा बाल कविता लेखेर आफ्नो साहित्यिक यात्रा आरम्भ गर्नुभएको हो। यसैगरी उहाँले विक्रम सम्वत 2041 सालदेखि विभिन्न पत्र पत्रिकामा आफ्ना रचनाहरू प्रकाशित गर्दै आइरहनु भएको छ। लेखन, सम्पादन, प्रकाशन र संगठनमा निकै सक्रिय बजगाईंका दाइबुचु नियात्रा संग्रह 2019, कुमारी रात हाइकु संग्रह, भाया साक्रा नियात्रा संग्रह 2018, युरेसियाको स्पर्श नियात्रा संग्रह, कवच लघु कथा संग्रह, कमरेड भाउजू कथा संग्रह, रोडम्याप, स्रष्टा र डिजिटल वार्ता, साहित्यिक अन्तर्वार्ता, हिउँको तन्ना हाइकु संग्रह लगायत विभिन्न कृतिहरू सार्वजनिक भइसकेका छन्। उहाँले पछिल्लो समय युङ फ्राउ नियात्रा संग्रह प्रकाशित गर्नुभएको छ। आज हामी उहाँको पछिल्लो नियात्रा संग्रहका बारेमा केही कुराकानी र उहाँका रचना सुन्ने सुनाउने कोसिस गर्नेछौँ। परदेशमा बसेर नेपाली साहित्यको विकासमा योगदान गरिरहनुभएका साहित्यकार बजगाईँसँग नेपाल आउनुभएको अवसरमा आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग संवाद गर्दै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार बजगाईंलाई। साहित्यकारज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
हार्दिक धन्यवाद।
तपाई साहित्य लेखनमा कसरी लाग्नुभयो, यतातर्फको झुकाव कहाँबाट आयो तपाईमा, यही प्रसङ्गबाट कुराकानीको सुरुवात गरौँ।
म खास गरी स्कुलमा पढ्दाखेरि मलाई लाग्छ 2036 सालमा एउटा बाल कविको रूपमा स्कुलको कुनै प्रतियोगितामा मैले भाग लिएको थिएँ। त्यति बेला लेखेको कविताले मलाई एउटा उत्साह पनि दिएको थियो र सरहरूको प्रेरणाले नै साहित्यमा अगाडि बढ्दै जाँदा 2041 सालमा प्रथम पटक मेरो कविता प्रकाशित भएको थियो। त्यहाँदेखि अहिलेसम्म निरन्तर लेखिरहेको छु।
यो साहित्यमा आउँदै गर्दाखेरि कुनै प्रेरणाको स्रोत छ जसले गर्दा चाहिँ तपाईँलाई साहित्यतर्फ धकेलियो, अथवा त्यस्तो केही छ क्षण सम्झन पर्ने कुनै सम्झना लायक घटनाहरू जसले चाहिँ तपाईँलाई साहित्यमै जानुपर्छ भन्ने एउटा प्रेरणा दियो, अथवा त्यसले चाहिँ धकेलेर तपाईँलाई साहित्यतर्फ आकर्षित गरायो?
यसमा दुईटा कारण होला। एउटा, मलाई सानैदेखि साहित्यमा रुचि थियो, कथाहरू पढ्नु, कविताहरू सुन्नु मलाई मजा लाग्थ्यो। त्यसका अलावा कथा कविता लेख्दाखेरि पत्रिका नाम छापिने अथवा कुनै कार्यक्रममा फलानु कवि भनेर बोलाइने भएकोले एउटा आफूलाई चिनिने, अरूभन्दा अलग देखिने लोभ पनि थियो होला। साथै दुइटै कारणले गर्दाखेरि म साहित्यप्रति मेरो झुकाव बढेको हो।
अब कुरा गरौँ तपाईँको पछिल्लो कृतिकै बारेमा केही चर्चा गरौँ, त्यसपछि हामी अन्य विषयलाई जोड्दै जानेछौँ। तपाईँको पछिल्लो कृति नियात्रा संग्रह निस्किएको छ, युङ फ्रायु। यो नियात्रा संग्रह कस्तो नियात्रा संग्रह हो? यसको नामै अनौठो छ। यही प्रसङ्गबाट कुराकानी अगाडि बढौँ।
यो युङफ्राउ जस्ट एक हप्ता अगाडि विमोचन भएको थियो यहाँ पद्मकन्या क्याम्पस बागबजारमा। युङफ्राउ चारवटा देशका नियात्रा छन् यसमा, स्विजरल्यान्ड, ग्रिस, पोर्चुगल र बेलायतका। खास गरिकन मेरो नियात्राको ट्रेन्ड हेर्ने हो भने म ती देशका कला, संस्कृति, साहित्य, साहित्यकार, वैज्ञानिक आदिहरूको निवासमा गएर या म्युजियममा गएर या ती स्थानमा गएर म खोजनीति गरेर नियात्रा लेख्छु। यसमा पनि ग्रिसका मेरो 13वटा नियात्रा छन्, जहाँ ग्रिसमा पहिले हाम्रो हिन्दूहरूको जस्तै प्राचीन देवी देवता थिए, ती देवी देवताका मूर्ति हुन्थे, ती देवी देवतालाई पूजा गरिन्थ्यो र अब अहिले त्यो त छैन, त्यो त 2500 वर्ष अगाडिको कुरो हो। ती मन्दिरहरू अहिले भग्न अवस्थामा छन् र अन्य त्यसमा ग्रिसमा रहेका अन्य ठाउँमा पनि पुगेर मैले कला, साहित्य, संस्कृति, कुरा ल्याएको छु। त्यस्तै पोर्चुगलमा गएर भास्को दा गामादेखि लिएर उनले जहाँबाट चाहिँ प्रस्थान गरे चाहिँ पहिलो भारत पत्ता लगाउने उनी हुन्। उनले प्रस्थान गरेको स्थानदेखि लिएर उनको म्युजियमदेखि लिएर उनको त्यो शवलाई राखिएको त्यो एउटा समाधि स्थलसम्म म पुगेर नियात्रा लेखेको छु भने बेलायतको नियात्रामा मैले खास गरिकन त्यहाँको कला संस्कृति, जस्तो त्यहाँ एउटा पोइट्स कर्नर भन्ने छ, 100 जनाभन्दा बढी कवि लेखकहरूको चाहिँ लाई चाहिँ एउटा चर्चभित्र चाहिँ स्मरण गरिएको छ, त्यसलाई पोइट्स कर्नर भनिन्छ। र त्यही चर्चभित्र त्यहाँका 12वटा भन्दा बढी राजाका राज्याभिषेक भएको छन्, 12-15वटा भन्दा बढी राजा रानीलाई चाहिँ त्यहाँ समाधिस्थ गरिएको छ या स्मरण गरिएको छ। त्यो स्थानमा पुगेर पनि नियात्रा लेखेको छु। र मैले अब भन्नुपर्दाखेरि एउटा च्यानघारीमा पनि पुगेर मैले नियात्रा लेखेको छु, जो च्यानघारी पर्यटकको आकर्षण केन्द्र हो र त्यसलाई मैले चाहिँ साहित्यमा पनि त्यसलाई ल्याउन सकिन्छ, प्रयोग गर्न सकिन्छ भनेर च्यानको पनि नियात्रा लेखेको छु। त्यो भयो बेलायतका। र अब पोर्चुगलको कुरा गर्दाखेरि र स्विजरल्यान्डको कुरा गर्दै स्विजरल्यान्डमा मैले हिमालको पनि यात्रा लेखेको छु। स्विजरल्यान्डमा मैले अल्बर्ट आइन्स्टाइन बसेको घरमा गएर त्यहाँ पुगेर उनको बारेमा मैले खोजिन्ती गरेर नियात्रा लेखेको छु, उनको म्युजियम पुगेको छु। र यतिसम्म कि उनले एउटा कोठामा, साधारण कोठामा बसेर चाहिँ E बराबर MC square भन्ने हामीले फर्मुला साइन्समा पढ्नेलाई थाहा होला, त्यो फर्मुलाको चाहिँ सिर्जना गरेको, त्यो सिद्धान्त प्रतिपादन गरेको कोठामा पुगेर, कोठा छ त्यहाँ उनले प्रयोग गरेका भाँडाकुँडा छन्, प्लेट छन्, कुर्सी छन्, त्यो ठाउँमा पुगेको छु। E बराबर MC square त्यो फर्मुला हो जसको आधारमा आणविक ऊर्जा बनाउन सकियो, जसको आधारमा आणविक बम बनाइयो, त्यो सिर्जना गरेको कोठामा पनि म पुगेर मैले अवलोकन गरेको छु। यिनै कुराहरू यो युङफ्राउ यात्रा सङ्ग्रहमा छन्। र युङफ्राउ भने चाहिँ स्विजरल्यान्डको एउटा हिमाल हो। त्यो हिमाललाई फेरि धेरै एकदमै पपुलर हिमाल हो। त्यो हिमालसम्म चाहिँ पर्यटकहरू जान्छन्। हिमालयको फेदीसम्म रेल पुगेको छ। हिमाल हिउँ बोकेको पहाड मुनि मुनि रेल कुद्छ र त्यो रेल चढेर म त्यो हिमाल पुगेको छु। र त्यो हिमाल यति लोकप्रिय छ कि अब त्यो पर्यटकको भेट देख्दाखेरि म पनि चकित भएँ। र युङफ्राउको नेपाली अर्थ हुन्छ कुमारी। त्यो कुमारी हिमाललाई मैले हेरेर आएको थिएँ।
मैले अझै पनि जोड्न खोजेको कुरा, यो अनौठो शब्द सुन्दै आश्चर्य लाग्ने, एक हिसाबले के हो भनेर घोत्लिन बाध्य बनाउने शब्द प्रयोग गर्नुभएको छ, जुन जर्मनी भाषाबाट लिइएको रहेछ। यो शब्द चयन गर्दै गर्दाखेरि तपाईँले केही कुरा त अहिले पनि कोट्याउनु भयो, तर मुख्य सन्देश के दिनलाई चाहिँ यही शब्द चयन गर्नुभयो तपाईँले?
एउटा एक खालको मेरो ट्रेन्ड पनि होला। मेरो 5वटा नियात्रा सङ्ग्रह, 18 कृतिमध्ये 5वटा नियात्रा सङ्ग्रहमा पहिलो नियात्रा सङ्ग्रहको नाम युरेसियाको स्पर्श, त्यो नेपाली नेपाली जस्तो पनि छ, दुइटै मिक्स भयो। दोस्रो भाया साक्रा भन्ने राखेको छु मैले, यो रोमको, इटलीको एउटा स्थानको एउटा रोड, त्यसको अर्थ हुन्छ पवित्र मार्ग। त्यहाँ पनि त्यसरी नै देवताहरूलाई पूजा गरिन्थ्यो र देवतालाई पूजा गर्न जाने बाटोलाई भाया साक्रा भन्थ्यो, पवित्र मार्गको मैले नाम दिएर लेखेँ। र त्यसपछि मैले अर्को दाइबुचु भन्ने एउटा मेरो जापान सम्बन्धी नियात्रा छ, त्यो पुरै त्यो किताब जापान सम्बन्धी छ र दाइबुचुको जापानी शब्द हो, त्यसको अर्थ हुन्छ ठुलो बुद्धको मूर्ति। जापानको सबभन्दा ठुलो अग्लो 45 फुट अग्लो बुद्धको मूर्तिलाई मैले अवलोकन गरेर त्यहाँबाट प्रभावित भएर मैले दाइबुचु भन्ने नाम राखेँ। अब त्यसलाई मैले ठुलो बुद्धको मूर्ति भनेको भए त्यति आकर्षण हुन्थेन होला, मेरो किताबको नाम दाइबुचु भन्दाखेरि आकर्षण भयो। र अर्को मैले राखेँ उमी ओतारू, त्यो पनि आदि जापानको छ र आदि युरोपको नियात्रा छन्। र उमी ओतारुको अर्थ पनि समुद्री जुनकिरी हो, समुद्रमा पनि पानी मुनि पनि जुनकिरी हुन्छ भन्ने कुरा मैले जापान पुगेरै थाहा पाएँ अनि त्यसको नाममा राखेँ। यो अहिले पछिल्लो चाहिँ युङफ्राउ राखेँ। र यसको सन्देश के हो भन्दाखेरि एउटा कुरो त बाहिर बस्ने हामी डायस्पोरिक लेखकहरू त्यहाँको भाषा संस्कृतिको कुनै न कुनै प्रभाव चाहिँ लेखनमा आइरहेको हुन्छ, एउटा त्यो त्यसको पनि एउटा प्रभाव हो। र दोस्रो कुरो यो युङफ्राउ हिमालको नाममा मैले सिँगै किताब राखेपछि मैले के सन्देश दिन खोजेँ भन्दाखेरि त्यो हिमालसम्म पुग्ने त्यो रेल मार्ग बनेको छ र पर्यटकको अथाह भिड मैले देख्दाखेरि यस्तो रेल त हाम्रो हिमालसम्म पुर्याउन सके त कति पर्यटक आउँथ्यो होला, हामी नेपालीहरूले कति रोजगारी पाउँथ्यो होला, रोजगारी खोज्न विदेश जानै पर्थेन। र त्यो सम्बन्धित निकायहरूको पनि ध्यान पुगोस् र युङफ्राउ भने के हो खोजुन् र खोजेपछि उनीहरूले भेटाउने छन्, त्यहाँ टुरिस्ट त सजिलै पहुँच हुँदो रहेछ त्यहाँसम्म भन्नको लागि पनि मैले युङफ्राउ शब्द राखेको हुँ।
यो यसरी विदेशी नामहरू चयन गर्दै गर्दाखेरि आफ्नो कृतिमा विदेशका विषयवस्तु त समेट्नु भएको छ स्वाभाविक रूपमा, तर तपाईँले आफ्नो पहिचान चाहिँ डायस्पोरिक साहित्यकारको रूपमा स्थापित गर्नको लागि यी नामहरू चयन गर्नुभएको हो कि एक हिसाबले हेर्दै जाँदा तपाईँको कृतिमा नामाकरण चाहिँ विदेशी नाम छ झट्ट हेर्दाखेरि,
त्यो खास गरिकन नियात्रामा हो, मैले देशदेखि नेपालदेखि बाहिरको मात्रै नियात्रा लेखेकोले त्यहाँदेखि त्यहाँको स्थानीय भाषा संस्कृति कला पनि आउन् र नयाँ शब्द पनि भित्रिउन्। युङफ्राउ भनेको के हो किताबमै मैले भित्र लेखेको छु, त्यो नयाँ शब्दसँग पनि नेपाली पाठकहरू पनि परिचित हुन् भन्ने पनि एउटा कारण हो। तर अरू विधाका मेरा कृतिहरू त नेपाली नामै छन्, जस्तै यहाँ कागजको मन्त्री भन्ने मेरो लघुकथा सङ्ग्रह छ, नग्न स्वप्न भन्ने अर्को लघुकथा सङ्ग्रह छ, कुमारी रात भन्ने मेरो हाइकु छ, अब हिउँको तना भन्ने मेरो हाइकु सङ्ग्रह छ, कमरेड भाउजू भन्ने मेरो चाहिँ अब कथा सङ्ग्रह छ, अनि अरू बालकथाहरू पनि नेपाली नाममै छन्, तर विधा हेरेर हो, जसले त्यो शब्दले त्यही शब्दको गरिमा बोक्ने रहेछ, महत्त्व बोक्ने रहेछ भनेर नि मैले त्यसलाई राखेको हो नियात्रामा।
विशेष गरी नियात्रालाई एक हिसाबले पृथक पहिचान दिने कोसिस गर्नुभएको छ।
हजुर हजुर, नयाँ शब्दहरू पनि भित्रियो नि नेपाली साहित्यमा।
अब हामी केही समय संवादलाई रोकेर एउटा कुनै रचना सुनौँ। आज लागि पहिलो रचना कुन छ तपाईसँग?
म अब सुरुवात मेरो कविताबाट भएको थियो नेपाली साहित्यमा मेरो लेखन, र म मेरो यो कविताबाटै म यहाँ सुनाउन चाहन्छु तपाईँलाई। मेरो कविता एउटा छ थेम्स र सपना। यो लन्डनको मुटु भएर बहने एउटा नदी छ, थेम्स नदी, जसरी बागमती बग्छ, र त्यो नदीमा एउटा पुल लगाइएको छ, ब्रिज छ। त्यो ब्रिज चाहिँ बेला बेलामा खुल्छ र त्यो गाडी रोकिन्छ र त्यहाँबाट चाहिँ पानी जहाजहरू आरपार हुन्छन्। त्यही एउटा पुलले चाहिँ मलाई देश सम्झायो र मेरो बागमतीलाई पनि सम्झायो त्यसले, र मैले त्यसैलाई आधार मानेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ थेम्स र सपना। थेम्स नदीको पानीमा जब ठोकिन्छ फुर्सदको एक टुक्रा समय, तैरिन्छन् समयका आँखाहरू पानीमा, उम्रिन्छन् आँखामा सपनाहरू हरेक पल। परदेशमा समयको पल भन्नु घर देशको एक टुक्रा सपना पनि हो। त्यही सपनामा जोडिएका हुन्छन् बा, आमा, श्रीमती र छोराछोरीहरूका खुसीहरू। घरदेश मैले छाडेको थिएँ सुन्दर सपना देख्न, घरदेश मैले छाडेको थिएँ सुन्दर सपना देख्न। भो नसोध्नुहोस्, भो नसोध्नुहोस्, घर देशमा सपना देख्न कसले प्रतिबन्ध लगायो भनेर। घर देशमा पसिनाको कमाई पठाएको थिएँ, भो नसोध्नुहोस्, मैले पठाएको रेमिटेन्स कसले खान्छ भनेर। भो नसोध्नुहोस्, देश छाडेपछि के बाँकी रहन्छ र मनको देशमा भनेर। समय समयमा दुई टुक्रा भएर खुल्ने थेम्स नदी माथिको टावर ब्रिज जस्तै टुक्रा टुक्रा हुन्छ मेरो मनको देश, जहाँबाट बग्छन् थेम्स नदीको पानी भन्दा पनि धेरै आँसु र पसिनाका धाराहरू। सपनीमा मात्र खुल्ने गर्छन् मेरा खुसीका फाटकहरू र खत्रक्क खस्छन् मनका योजनाहरू थेम्सको देहमा, जसरी खस्छ जसरी खस्छ शरदको चन्द्र धरतीको काखमा। कसको सम्झना बोकेर बहन्छ ह लन्डनमा थेम्स नदी, कसको सम्झना बोकेर बहन्छ ह लन्डनमा थेम्स नदी। घर देशको सम्झना बोकेर वर्षौंदेखि हेलिरहेको छु म दुःखको नदीमा। संवादको अभेद्य पर्खालमाथि उभिएर किन पछ्याउँछ प्रवासी पन्छीले मलाई थेम्स नदीको किनारामा? कसरी बुझ्न सक्छु र उसको मौन भाषा, त्यसलाई पनि के थाहा मेरो मनको पीर। बरु थाहा पाएर पनि बुझ पचाउँछन् सत्तामा बस्ने शासकहरूले विदेशी नै म जस्ता लाखौं नेपालीहरूको पीडा। पीडा भन्नु अभाव र दुःखको कालीदह मात्र होइन, पीडा भन्नु अभाव र दुःखको कालीदह मात्र होइन। यहाँ पनि कहिलेकाहीँ फुल्छन् खुसीका कमल फुलहरू, त्यही फुल टिपेर सिउरी दिनेछु आमाको चुल्ठोमा।
निकै नै मर्मस्पर्शी, विदेशमा रहेर नेपाली भूमि सम्झँदै लेख्नु भएको कविता भर्खरै वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादलाई नै जोडौँ। तपाईँ नियात्रा, कथा, कविता, हाइकु विभिन्न विधामा कलम चलाइरहनु भएको छ। खासमा मुख्य विधा तपाईँले जुन विधामा चाहिँ आफूलाई सहज महसुस गर्नुहुन्छ त्यस्तो कुनै विधा छ?
अब यसरी भन्दा जटिल प्रश्न पनि हो, मैले भूमिका बाँध्नुपर्ने हुन्छ। नियात्रामा पनि म एकदमै सहज महसुस गर्छु र मेरो नियात्रा पनि लोकप्रिय छ। र त मेरो नियात्रा नेपालको चारवटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र लुम्बिनी बौद्ध विश्वविद्यालयको पाठ्यक्रममा समावेश छ, स्नातक तहको पाठ्यक्रममा। र त्यति मात्रै होइन, मेरो नियात्रामा त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक डाक्टर फणेन्द्रराज निरौलाले उहाँले लघु अनुसन्धान पनि गर्नुभएको छ युनिभर्सिटीको प्रोजेक्ट अनुसार। अर्को एकजना विद्यार्थीले पनि थेसिस गर्नुभएको छ। र मेरो लघुकथा कक्षा 12 को अनिवार्य नेपालीमा पढाइ हुन्छ नेपालमा। मेरो बालकथा कक्षा 5 मा यहाँ सरकारी विद्यालयमा पढाइ हुन्छ र मेरो अर्को लघुकथा बर्माको कक्षा 9 को नेपालीमा पनि पढाइ हुन्छ। र मेरा अरू बालकथाहरू 21वटा बालकथाहरू निजी क्षेत्रबाट प्रकाशन भएका विभिन्न प्रकाशन गृहका पाठ्यक्रममा राखिएका छन् र नेपालभरि पढाइ हुन्छन्। र यसरी हेर्दा बालकथा, लघुकथा, नियात्रा प्रमुख विधा हो, त्यसैमा सन्तुष्टि छु कि भन्नु पर्ला जस्तो मलाई लाग्छ यसरी हेर्दा चाहिँ।
अब नियात्राकै कुरा गरौँ। अझै पनि यो नियात्रा लेखिरहँदाखेरि कस्तो विषयलाई समेट्नु पर्ने रहेछ भन्ने तपाईँले जुन हिसाबले आफ्नो अनुभवको हिसाबले हेर्दै गर्दाखेरि जुनले चाहिँ समाजलाई पनि एक हिसाबले एउटा शिक्षा मात्रै होइन कि त्यहाँको वस्तुस्थिति सँगसँगै सामाजिक परिवेश र त्यहाँको रहनसहनलाई चित्रित गर्नको लागि कस्ता विषयहरू समावेश गर्नु आवश्यक ठान्नुहुन्छ तपाईँ एकजना आफू स्रष्टाको हिसाबले?
अब नियात्रा एउटै स्थानमा विभिन्न नियात्राकारहरू एकैचोटि गए पनि अलग अलग गए पनि त्यो वस्तु उप, त्यो स्थान उप हेर्ने दृष्टिकोण सबैको फरक फरक हुन्छन्। कसले केलाई फोकस गरेर लेख्छन् त्यो लेखकको आफ्नो विशेषता होला अथवा उसको ज्ञानको सीमा होला, उसले हेर्ने दृष्टिकोण होला। अब मेरो कुरा गर्नुहुन्छ भने मैले नियात्रा लेख्दाखेरि मैले खास गरिकन नेपालको नियात्रा मैले लेखेको छैन, मैले विदेशको मात्रै लेखेको छु। विदेशको नियात्रा लेख्दाखेरि मैले त्यहाँको भाषा, संस्कृति, रहनसहन, विकास, निर्माणका कुराहरूलाई मैले लिएर आएको छु र प्राचीन कुराहरूलाई उनीहरूले कसरी संरक्षण गरेका छन् भन्ने कुरा पनि मैले लिएर आएको छु। त्यति मात्रै होइन, सानो कुरालाई पनि उनीहरूले कसरी बेच्न सकेका छन्। कुनै पनि विदेशमा गयो भने कुनै पनि म्युजियमहरू फ्रीमा हेर्न पाइँदैन, पैसा तिर्नुपर्छ। म्युजियम जानुहोस् या कुनै इभन च्यानगाडी, मैले चाहिँ अहिले भने अघि इङ्ल्यान्डको एउटा च्यानगाडी त्यहाँ इन्ट्री हुँदा पनि मैले पैसा तिरेँ। इभन लन्डनमा चाहिँ कार्ल मार्क्सलाई गाडिएको एउटा च्यानगाडी छ, त्यहाँ छिर्दाखेरि पनि अहिले 8 पाउन्ड कति तिर्नुपर्छ। च्यानगाडीलाई पनि उनीहरूले चाहिँ पर्यटनको चाहिँ एउटा गन्तव्य बनाएका छन्, त्यहाँबाट पनि राज्यले आम्दानी गरिरहेको हुन्छ। अनि एउटा भत्केको पुल होस् या भत्केको एउटा भग्नावशेष मात्रै भएको एउटा स्थान हो, जस्तो ग्रिसमा म गएँ, त्यो एरिस्टोटलको चाहिँ स्कुल थियो, त्यो जग मात्रै छ त्यहाँ, पैसा तिरेर मान्छे लाइन लागेर त्यहाँ चाहिँ हेरिरहेका छन्। सुक्रातलाई थुनेको जेल छ, त्यहाँ पनि मान्छे पुगेका छन् पैसा तिरेर हेर्नलाई, होइन। यस्ता सामान्य कुराहरू पनि एउटा चाहिँ टुरिज्मको एउटा प्रडक्ट हुन सक्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले देखेपछि मेरो यात्रामा खास गरिकन म त्यहाँ देखेका, मैले भोगेका, मेरा अनुभूतिका कुराहरू त म लेख्छु, तर यी कुराहरूलाई यिनीहरूले व्यापार गरिरहेछन्। हामीसँग त यसरी हेर्नुमा त कैयौँ व्यापार गर्ने चाहिँ प्रडक्टहरू हामी कहाँ छन्, हामीमा चाहिँ त्यो हामी कहाँ चाहिँ त्यो ध्यान नपुगेको हो कि अथवा थाहा नभएको हो कि भनेर मैले जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु। बेलायतमा चाहिँ त्यो लेखक त्यो बाटोमा हिँड्थ्यो भन्यो भने पनि त्यहाँ पर्यटक त्यो लेखक हिँडेको बाटोमा हेर्न जान्छन्। त्यहाँ बाटोमा चाहिँ विभिन्न पसलहरू होलान्, ती सबै सबै गुल्जार छन्, त्यहाँ चलिरहेछन्। अथवा लेखक फलानु डेरामा बस्थ्यो भने त्यो डेरा हेर्न पनि मान्छे गएका छन्। त्यति मात्र होइन, लेखक हिँडेको पात्र छ त्यहाँ, सर्लक होम्स भनेर अब उपन्यास कथामा आउने एउटा पात्र छ, उनी बसेको डेरा भनेको छ, त्यो काल्पनिक पात्र हो, काल्पनिक डेरा हो र यति पपुलर भयो कि त्यसको लागि एउटा स्पेसल घर बनाइदिएर यो बस्थ्यो भनेर कल्पना गरिएको छ। त त्यो हेर्न पनि मान्छे पैसा तिरेर जान्छन्, च्यानगारी हेर्न पनि जान्छन्, हिमालय हेर्न पनि जान्छन् र चाहिँ त्यो काल्पनिक स्थान पनि जान्छन्। त्यस कारण चाहिँ ती कुराहरू पनि हामीले प्रडक्टहरू धेरै रहेछन् भनेर बेच्न सक्छौँ। जस्तो अर्को मैले रिसेन्टली ग्रिस गएको थिएँ, ग्रिसमा त्यो एउटा देवताहरूको ठुलो मन्दिर थियो, घुम्दा घुम्दै त्यहाँबाट थाहा पाएँ त्यो नजिकै चाहिँ देवताको छिमेकी छन् अरे भनेर भन्यो। अनि त्यहाँ भन्यो कसैले, अनि मलाई त क्युरियोसिटी भयो, अनि हरि देवताको छिमेकी भनेपछि के रहेछ भनेर म हेर्न गएँ। त त्यहाँ के रहेछ, त्यो माथि घुम्ने ठाउँ हो देवताको मन्दिर, तलको बजार चाहिँ देवताको छिमेकी अरे, त्यो एउटा बजार छ टुरिस्टहरू हाम्रो ठमेल टाइपको बजार छ, त्यहाँ त्यही हेर्न जाँदा रहेछन्। भनेपछि त यहाँ हाम्रो पशुपतिको मन्दिरको चाहिँ वरिपरि त अथवा गुहेश्वरीको भनौँ या दक्षिणकाली भनौँ, त्यहाँ त देवता हिँडेको भनेको लिखित प्रमाण छन्, पुराणमा उल्लेख छन्, श्रुतिहरूमा ती कथाहरू भन्दै आएको छ। ती प्रोडक्टहरूलाई त्यसरी पनि बेच्न सकिँदो रहेछ, लेखक हिँडेकोदेखि लिएर छिमेकी भन्नेदेखि लिएर यी कुराहरू मैले मेरो यात्रामा ल्याएको छु।
हो, अब मैले जोड्न खोजेको प्रसङ्ग तपाईँले थोरै उकाइदिनु भयो। विशेष गरी तपाईँले विदेशका विदेशी भूमिका बारेमा लेखेर नेपालमा अथवा बाहिर पनि प्रचार गरिरहनु भएको छ। यही कुरालाई चाहिँ नेपाली हिमालको कुरा होस् या नेपाली संस्कृतिको कुरा होस्, नेपाली रहनसहन रीतिरिवाजको कुरा होस्, मन्दिरकै कुरा किन नहोस्, हामीसँग रहेका धार्मिक स्थल लगायत विभिन्न सांस्कृतिक सम्पदाहरू हामी जसरी धनी छौँ यो सबै कुरामा यी कुराहरूलाई बाहिरी संसारमा चाहिँ हामीले साहित्यको माध्यमबाट अझै पनि प्रचार गर्न सकिराखेको छैनौँ। अझै पनि स्रष्टाहरू त्यतातर्फ आकर्षित भएको हामी देख्दैनौँ। यदा कदा एक दुईवटा कृतिहरूमा देखिन्छ, त्यो पनि पूर्ण रूपमा आएको पाउँदैनौँ। त्यो हुनलाई अब तपाईँहरू जस्ता स्रष्टाले कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ? तपाईँ आफै विदेशमा बसेर त्यहाँको सबै वस्तुस्थितिको बारेमा देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। विगत 20 वर्षदेखि अझ बढी समय तपाईँ विदेशमै रहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि नेपाललाई बाहिरी संसारमा चिनाउनको लागि साहित्य मार्फत के गर्नुपर्ने छ र तपाईँहरूको भूमिका कस्तो हुन्छ?
साहित्यको मार्फत नेपाललाई बाहिर चिनाउनको लागि चाहिँ नेपाली साहित्यमा लेखिएका राम्रा कृतिहरूलाई राम्रो अनुवाद गरेर चाहिँ विदेशमा चाहिँ पुर्याउनुपर्छ। नेपाली साहित्य पुग्यो भने वास्तव साहित्यमा संस्कृतिको पनि कुरा आएको हुन्छ, धर्मको कुरा आएको हुन्छ, जनजीवनको कुरा आएको हुन्छ, परिवेश आएको हुन्छ, हिमाल आएको हुन्छ, पहाड आएको हुन्छ। एकछिन एउटा उपन्यास छ, एउटा उपन्यासको एउटा पात्र चाहिँ हिमालमा चाहिँ सगरमाथा चढ्ने पात्र कसैले बनाएको थियो भने सगरमाथाको कुरो त पुग्यो नि त साहित्यमा। त्यसकारण चाहिँ राम्रो साहित्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ र अङ्ग्रेजीमा गतिलो अनुवाद हुनुपर्छ। यहाँ फ्यासफिसे अनुवाद भएको पाइएको छ, राम्रो अनुवादलाई लगाएर अझ त्यसलाई सम्पादन गरेर एउटा क्वालिटीको एउटा स्ट्यान्डर्ड भाषामा बनाएर त्यसलाई चाहिँ नेपालमा बाँड्ने होइन। अङ्ग्रेजीमा अनुवाद भएका कृतिहरू म पनि हेर्छु, के के मगाउँछु, तर त्यो कृति यहीँ बाँडिन्छ। आखिरी नेपालीमा लेखेको किताब छ, त्यसलाई फेरि अङ्ग्रेजीमा अनुवाद गरेर फेरि नेपाली मान्छेलाई बाँड्यो भने पैसाको नाश, समयको नाश भयो। त्यस्ता कृतिहरूलाई बजारमा चाहिँ विदेशतिर चाहिँ पुर्याउन सक्नु पर्यो। अब अहिले त एमाजोनको पनि प्लेटफर्म छन्, अन्य अनलाइन बेच्ने प्लेटफर्महरू पनि छन् ठुल्ठुला, ती प्लेटफर्ममा पुर्याएर मात्रै पनि हुँदैन, तिनीहरूलाई चाहिँ प्रचार पनि गर्नुपर्ने हुन्छन् होइन। त्यस कारण चाहिँ राम्रो विदेशका राम्रा प्रकाशकहरूसँग चाहिँ सम्झौता गरेर राम्रा कृतिहरूलाई अनुवाद गरेर पुर्यायो भने एउटा नेपालको चाहिँ पर्यटन, धर्म, राजनीति जे छन् सबै कुराहरू उहाँ पुग्छन्। त्यो एउटा गर्न सकिन्छ। अब हामीले गर्दाखेरि चाहिँ अब हामी आफै अनुवादक होइन, हामी लेखक हौँ होइन, र हाम्रो अनुवादले त्यहाँ पुग्दैन र त्यो अनुवाद गर्न पनि अलिक गतिलो अनुवादक चाहिने भएकोले यहाँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ मलाई लाग्छ यो व्यक्तिले भन्दा पनि व्यापारिक संस्थाले गर्दा झन् राम्रो, नभए पनि सरकारी निकायले जस्तो साझा प्रकाशन अथवा प्रज्ञा प्रतिष्ठान अथवा त्रिभुवन विश्वविद्यालय जस्ता निकायहरूले चाहिँ एउटा राम्रो अनुवाद गरेर त्यो एउटा बजारीकरण गर्न सक्यो भने नेपाली चाहिँ साहित्य बाहिर पुग्छ र नेपाललाई बाहिर चिनाउन मद्दत पुग्छ।
तपाईँ आफै एकजना प्रकाशक तपाईँले बाहिरको माहौल त बुझ्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि कतिको सहज देख्नुहुन्छ वातावरण? जसरी तपाईँले अहिले कुरा गरिराख्नु भएको छ, हामीले विभिन्न प्रकाशन गृहबाट अङ्ग्रेजीमा अनुवाद गरेर कुनै कृतिलाई निकाल्यौँ भने त्यसको गुणस्तरीयताको लागि हामी कतिको सक्षम छौँ जस्तो लाग्छ तपाईँलाई अहिले?
गुणस्तरीयताको लागि सक्षम छौँ, यहाँ राम्रा अनुवादकहरू पनि हुनुहुन्छ, तर त्यो अनुवाद गर्ने काम चाहिँ कठिन काम हो। अनुवाद गर्दाखेरि निकै समय लाग्छ। वास्तवमा लेखकले एउटा कुरा लेखेको हुन्छ र त्यसलाई अङ्ग्रेजीमा ल्याउँदाखेरि कठिन छ, समय लाग्छ। त्यो लेखकलाई राम्रो पारिश्रमिक दिएर गराउने हो भने र उहाँले अनुवाद गरिसकेपछि कसैलाई अरू फेरि सम्पादन गराइयो भने क्वालिटीको कृति निस्किन्छ, नहुने होइन, छन् यहाँ राम्रा अनुवादक पनि छन्। र अब त्यो त्यति पैसा बिहोर्न सक्छै सक्दैन संस्थाले अथवा व्यक्तिले, त्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
फेरि पनि हामी संवादलाई रोकेर एउटा अर्को कुनै रचना सुनौँ, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ?
अब म लघुकथाकार पनि भएकोले एउटा म लघुकथा सुनाउँछु। मेरो भर्खरै प्रकाशित यो 4-5 दिन अगाडि विमोचन भएको नग्न स्वप्न भन्ने लघुकथा सङ्ग्रहबाट समयबोध भन्ने लघुकथा छ र कथा यसरी सुरु हुन्छ। भविष्यको सहरका बारेमा नियात्रा लेख्ने योजना बनाएकोले यात्रारत थिएँ। अद्भुत दृश्यहरू देख्न थालेँ। त्यहाँ कुनै घर बनेका थिएनन्, हिँड्न मिल्ने ठाउँ थियो, तर बाटाका रूपरेखा केही थिएनन्। पिच, ढल र बिजुली हुने कुरै भएन। ती सबै भविष्यमा बन्लान् भन्ने लाग्यो। आश्चर्यजनक दृश्यहरू हेर्दै र हिँड्दै थिएँ। तिर्खा लाग्यो। नजिकै एउटा धारो देखेँ। धारोमा पानी थिएन। घाँटी खुब सुकेको थियो। पानी खोज्दै छिटछिटो हिँड्न थालेँ। नदी भएको ठाउँमा पुगेँ। त्यहाँ पनि पानी थिएन। सायद त्यहाँ भविष्यमा पानी बग्छ होला। त्यसै छेउमा भविष्यकी युवती रोइरहेको देखेँ। नजिकै गएर उनीसँग कुरा गरेँ। ती फुच्ची केटी पनि म जस्तै भविष्यको सहरमा भौतारिएकी रहेछिन्। मैले उनलाई मसँग हिँड, बाहिर निस्किने बाटो भेटिन्छ भने। उनले मानिनन्। गोजीमा भएको चक्लेट दिएपछि बल्ल मसँग जान तयार भइन्। उनलाई सहयोग गर्नुमा मेरो स्वार्थ लुकेको थियो। हामी सँगै हिँडिरहेका थियौँ। अचानक भविष्यका प्रहरीहरू देखा परे। तिनीहरूले मलाई र मसँगै रहेकी फुच्ची केटी अर्थात् भविष्यकी युवती अर्थात् भविष्यकी मेरो श्रीमतीलाई केरकार गरे। मैले साँचो कुरा भन्दा तिनीहरूले पत्याएनन्। बालिकालाई अपहरण गरी भविष्यमा बलात्कार गर्ने योजना बनाएको आरोप लगाए। भविष्यमा मुद्दा चलाउने गरी तिनीहरूले मलाई पक्रेर ब्ल्याक होलभित्र कोचे। उसले आफ्ना आँखा मिच्दै भन्यो, ब्ल्याक होलमा होइन, तपाईँ अस्पतालको बेडमा हुनुहुन्छ। अन्तरिक्षमा हुने ब्ल्याक होलको कुरा गर्ने बिरामीलाई डाक्टरले सम्झाउँदै भने। ठिक त्यसै बेला औषधि लिएर नर्स आइपुगिन्। भविष्यकी श्रीमती भनेर उद्धार गर्ने प्रयास गरेकी फुच्ची केटी कसरी एकैछिनमा यति ठुली भए भनेर उसले उदेक मान्यो। उसले आफ्नै मनभित्र सत्य तथ्य खेलाउन थाल्यो। ल, यो औषधि खानुस्, भविष्यमा तपाईँको रोग निको हुनेछ। औषधिको चक्की उसलाई दिँदै नर्सले मुसुक्क हाँसेर भनिन्। नर्सले त्यसो भन्न साथ ऊ झसङ्ग भयो अनि तुरुन्त ऊ वर्तमानमा फर्क्यो।
लघुकथा भर्खरै वाचन गर्दै हुनुहुन्थ्यो। अहिले हामीसँग हुनुहुन्छ साहित्यकार कृष्ण बजगाईं। हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब कुरा गरौँ समसामयिक साहित्यिक लेखनको कुरा पनि केही गरौँ। तपाईँको नजरबाट हेर्दाखेरि समसामयिक साहित्यिक लेखनलाई कसरी हेर्नुहुन्छ तपाईँ अहिले?
नेपाली साहित्य अब अहिले वास्तवमा निकै गुणस्तरीय रूपमा अघि बढिरहेको छ र थुप्रै सर्जकहरू पनि, नयाँ नयाँ सर्जकहरू पनि आउनुभएको छ र पहिलेको तुलनामा नेपाली साहित्य अलिक स्तरीय भएको छ। तर केही साहित्य अथवा साहित्यकारहरू अब कुनै सानो समूह अथवा सानो उद्देश्य अथवा कुनै सानो सङ्गठन, कुनै राजनीतिक अथवा कुनै जाति, कुनै क्षेत्रको रूपमा पनि रुमलिनु भएको छ र मेरो विचारमा साहित्यकारहरूले चाहिँ एउटा कुनै सानो दायराबाट माथि उठेर विश्वको बारेमा लेख्नुपर्छ, बोल्नुपर्छ भन्ने म ठान्छु र त्यसका बावजुद पनि नेपाली साहित्य, समसामयिक साहित्य राम्रै छ, मैले राम्रै रूपमा देखिरहेको छु।
विशेष गरी साहित्यले त्यो देशको तत्कालीन राजनीतिक प्रणालीलाई बोल्नुपर्ने अथवा ऐनाको रूपमा प्रस्तुत गर्नुपर्ने भनिन्छ, कस्तो पाउनु भएको छ? त्यस्तै छ?
अब त्यसलाई विभिन्न क्याटेगोरीमा हेर्नुपर्छ। मैले अब धेरै नेपाली साहित्य त पढ्न पाएको छैन, किनभने यहाँबाट किताब म लानु पनि गाह्रो छ। केही किताबहरू मगाइरहन्छु, नयाँ राम्रा किताबहरू निस्केको किताबहरू। मलाई मेरो विचारमा केही साहित्यकारहरूले राम्रै लेखेका छन् र केही चाहिँ सानो घेराभित्र साँगुरिएका छन् र भनौँ न एउटा सानो घेराबाट बाहिर नाग्न सकेका छन् र त्यस्तो साहित्यको आयु क्षणिक हुन्छ, कुनै एउटा समय, कुनै केही वर्ष होला, त्यसपछि फेरि त्यसको भ्यालु हुँदैन। र त्यस्तो साहित्य लेख्नुभन्दा सर्वकालिक साहित्य र त्यस्ता मुद्दाहरू लेखियोस् जसले सबै मानव जातिको हितमा काम गर्ने मुद्दाहरू लेखियोस् भन्छु म चाहिँ।
अब थोरै कुरा गरौँ नेपाली डायस्पोरिक साहित्यको पनि। कस्तो छ अवस्था, कतातर्फ उन्मुख रहेको देख्नुहुन्छ तपाईँ नेपाली डायस्पोरिक साहित्य?
डायस्पोरामा रहेका साहित्यकारहरू वास्तवमा अधिकांश साहित्यकारहरू अब यहीँ नेपालमै हुँदाखेरि लेख्ने गर्नुहुन्थ्यो। कोही अलिक स्थापित हुनुभएको थियो होला, कोही अब लेख्ने सिकारो क्रममा हुनुहुन्थ्यो र अधिकांश चाहिँ बाहिर पुगेर उहाँ लेख्न थाल्नु भएको छ। र सरसर्ती हेर्दा साहित्यमा एकदम जागरुक आएको छ। धेरै लेखकहरू, नवलेखकहरू अगाडि आइरहनु भएको छ र कतिका राम्रा कृतिहरू पनि आएका छन्। पुराना लेखकहरू त अब राम्रै लेखिरहनु भएको थियो, उहाँहरू पनि निरन्तरता दिइरहनु भएको छ र डायस्पोराको साहित्य राम्रै छ, त्यसले नेपाली साहित्यमा राम्रै प्रभाव पारेको छ। र म त भन्छु केही साहित्यकारहरूको त नेपाली मूलधारको साहित्य उप त हस्तक्षेपकारी उपस्थिति छ भन्ने मैले ठान्दछु।
पछिल्लो समय केही विवाद जस्तो पनि देखिन थालेको, फेरि यो डायस्पोरिक साहित्यकार र नेपाली बीचमा केही टकराव जस्तो देखिन सुरु गरेको हो।
त्यस्तो टकराव त अब कुन अर्थमा त्यो म प्रश्न भएन, तर
यही साहित्यको विषयवस्तुका विषयमा लेख्ने कुरा भयो, यसैलाई लिएर केही मतभेद जस्तो पनि देखिन थालेको जस्तो देखिन्छ।
त्यस्तो भन्दा पनि यस्तो छ, अब कस्तो छ भन्दाखेरि डायस्पोरिक साहित्यलाई यसरी हेर्नुपर्छ कि सबैले बाहिर बसेर लेखेको साहित्य सबै डायस्पोरिक साहित्य हुँदैन। डायस्पोरिक साहित्य हुनलाई यी चिज हुनुपर्छ भनेर डायस्पोराको सिद्धान्तै भनेको छ। र कतिपय लेखकहरू म चाहिँ डायस्पोरिक साहित्यकार हुँ भनेर हिँड्छन् उनीहरू, होइन? त्यो डायस्पोरिक साहित्यकार हुँदैन, ऊ चाहिँ डायस्पोरामा बस्ने साहित्यकार हो। तर डायस्पोरिक साहित्यकार हुनलाई डायस्पोरिक कन्टेन्ट हुनु पर्यो उसको लेखनमा, होइन? मेरै कुरा गर्नु पर्दाखेरि लघुकथा लेख्दाखेरि कृष्ण बजगाईँ डायस्पोरिक लघुकथाकार हो भन्नु भने अलिक राम्रो हुँदैन। कृष्ण बजगाईँ डायस्पोरिक कवि हो, डायस्पोरिक कथाकार हो भन्नु भने ठिक छ। कृष्ण बजगाईँ डायस्पोरिक नियात्राकार हो भन्नु पनि भयो कि नियात्रामा डायस्पोरिक कुरा खासै त्यति धेरै आउँदैन। त्यही कारण चाहिँ त्यो कुरामा केही साथीहरूमा भ्रम छ, होइन? त्यहाँ जाने बित्तिकै हामी डायस्पोरिक भयौँ भन्छौँ, अनि यताका चाहिँ समालोचकहरू, केही पत्रकारले उहाँ डायस्पोरिक भएर चाहिँ उहाँ कतिले बुझेर होस् कतिले नबुझेर डायस्पोरिक ट्याग लगाइदिनु भएको छ र उनीहरूले दाबी गर्छन्। अनि त्यो चाहिँ एउटा समस्या छ, त्यसमा चाहिँ अलिकति कन्फ्युजन छ अथवा उहाँहरूलाई भ्रम हो के हो त्यो उहाँहरूले जान्नुहुन्छ, होइन? तर त्यस्तो मतभेद चाहिँ छ जस्तो मलाई लाग्दैन।
हुन्छ, अब फेरि पनि हामी कुनै अर्को रचना सुनौँ। आजको लागि अर्को कुन रचना छ तपाईँसँग?
म एउटा कागजको मन्त्री भन्ने लघुकथा सङ्ग्रहबाट एउटा कागजको मन्त्री सुनाउँछु। कागजको मन्त्री लघुकथा सङ्ग्रहबाट म कागजको मन्त्री लघुकथा सुनाउँदैछु। लघुकथा यसरी सुरु हुन्छ। एक कुशल चित्रकारले आफ्नो जीवनको मास्टरपिस चित्र बनाउने घोषणा गरेका थिए। त्यस चित्रले आफूलाई नाम र दाम दिलाउने ठूलो सपना देखेका थिए। एकपटक चित्र बनाउँदै जाँदा एउटा पूर्ण कदको चित्र तयार भयो। त्यो चित्र हेर्दा अहिले नै हिँडिहाल्ला र बोलिहाल्ला जस्तो देखियो। त्यो मास्टरपिस चित्र हुने कुरामा उनी ढुक्क भए। अन्तिम पटक रङमा कुची चोपेर चित्रमा थपथाप गरे। उनले ध्यान दिएर फेरि चित्र हेरे। त्यहाँ थप्नुपर्ने केही देखेनन्। सन्तोषको लामो सास फेरे। मलाई दौरा सुरुवाल र टोपी लगाइदेऊ, अचानक चित्र बोल्यो। चित्रकार छक्क परे। जीवन्त चित्र तयार भयो भनेर छिनमै खुसी भए। अनि चित्रकारले सोही अनुसारको उक्त चित्रलाई पहिरन लगाइदिए। मलाई संसदको चुनावमा उठाएर जिताएको देखाऊ, चित्रले अनुरोध गर्यो। उनले फेरि रङ र कुची चलाए र चुनावमा जितेको चित्र बनाइदिए। अब मलाई मन्त्री बनाऊ, चित्रले बोल्यो। उनले सोही चित्रमा थपथाप गरेर मन्त्री बनाइदिए। अब गाडी, गार्ड र पिए पनि देऊ, चित्रले अलिक रवाफिलो आवाजमा भन्यो। उनले छिटछिटो त्यो पनि बनाइदिए। अब मेरो निवास पनि बनाइदेऊ, चित्रले अर्को माग गर्यो। चित्रकारले एकैछिनमा भव्य निवास बनाइदिए। अब मेरो घरबाट निस्कन्छस् कि गार्ड लगाएर निकालौँ? अचानक त्यस चित्रले धम्की दियो। आफैले कागजमा बनाएको मन्त्रीले दिएको धम्कीबाट उनी एकदम डराए। हतनपत्त त्यस चित्रको मुखमा कालो पोतिदिए। त्यसपछि उनलाई निसास जस्तो भयो। आत्तिँदै सपनाबाट झल्यास बिउजे। चित्रकारको मुटुको धड्कन एकदम बढिरहेको थियो। उनले बत्ती बाले। राति टिभी बन्द गर्न बिर्सेका रहेछन्। टिभीमा नवनियुक्त मन्त्रीको शपथ ग्रहणको समाचार प्रसारण भइरहेको थियो। ती मन्त्रीको हाउभाव र अनुहार सपनामा कालो पोतेको मन्त्रीसँग दुरुस्त मिल्दथ्यो।
लघुकथा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब थोरै कुरा गरौँ नेपाली साहित्यलाई चाहिँ विश्वव्यापीकरण गर्नलाई। अघि पनि हामीले केही चर्चा त गर्यौँ। तपाईँहरू जस्तो स्रष्टा जो बाहिर बसेर नेपाली साहित्यलाई योगदान गरिरहनु भएको छ, अब कसले कस्तो खालको भूमिका निर्वाह गरिदिँदाखेरि चाहिँ नेपाली साहित्य विश्वव्यापीकरणमा सहज ढङ्गले अगाडि बढ्न सक्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यसमा चाहिँ राज्य र डायस्पोरामा रहेका साहित्यकार या अब अहिले अलिक ठुलो सङ्गठन भनेको एनआरएन छ, ती दुइटैको सहकार्य हुनुपर्ने देखिन्छ। जस्तो नेपालबाट कुनै किताब बाहिर पठाउनु पर्यो भने त्यो ट्याक्स एकदमै हाई छ, प्रकाशकले बेहोर्नै सक्दैन। त्यही माथि ट्याक्सको कुरो छ, अनि त्यही माथि त्यो वजनको कुरो छ। अब त्यो प्लेनले त वजनको आधारमा चार्ज गर्छ। अनि त्यो एउटा चाहिँ बनाउन सक्यो भने नेपाली पुस्तकहरू सहज रूपमा अगाडि जान र नेपालीहरू अहिले विश्वभरि फैलेका छन् र मैले भन्ने गर्छु नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा हो। नेपाली भाषा भनेको यहाँ लोकल भाषा होइन, अन्तर्राष्ट्रिय। किन भन्दाखेरि नेपाली भाषा अफ्रिकामा पनि बोलिन्छ, नेपाली छन् त्यहाँ, जापानमा पनि बोलिन्छन्, अमेरिका, बेलायत, संसारको नेपाली नपुगेको ठाउँ कुनै पनि छैन अहिले, इभन चीनमा धरी बोलिन्छ। भनेपछि नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा भइसक्यो। नेपाली भाषाका कृतिहरू त्यहाँ हाम्रा छोराछोरीका पुस्ताहरू पनि आइरहेका छन्, उनीहरूलाई त्यहाँ स्थानीय स्तरमा स्कुल पनि खोलेर पठन पाठन गराइन्छ नेपाली भाषामा, होइन? अनि तिनीहरूको लागि पनि उपयुक्त होस् र अब हाम्रो पुस्ताकाले पनि, अब हामी त साहित्य लेख्ने भइहाल्यौँ, नलेख्नेहरूले पनि नेपाली साहित्यका कृतिहरू पढ्यो भने साहित्यपट्टि रुचि जाग्छ, होइन? र अनि किताब बिक्री भयो भने नेपालका चाहिँ कागज उद्योग, छापाखाना उद्योग, यो काम गर्ने कम्प्युटर मजदुरहरूले सबैको रोजगारी पाउँछ। किनभने त्यो किताबै पुऱ्याउन सकिँदैन। त्यहाँनिर चाहिँ राज्यले चाहिँ एउटा नीति बनाएर त्यो किताब सहज रूपमा जाने एउटा वातावरण भयो। प्रथम कुरो ट्याक्सकै समस्या छ, वजनको कुरो अब त्यो टेक्निकल कुरा छ, त्यो एउटा हुन सक्यो। अब अर्को कुरो चाहिँ नेपाली साहित्यलाई विश्वव्यापी सञ्जालमा, अब मलाई लाग्छ केही मैले पनि सुरुवात गरेको थिएँ, मैले केही वर्ष चलाएँ। नेपाली मेरो www.samakalinsahitya.com भन्ने एउटा वेबसाइट छ। विगत 17 वर्षदेखि त्यहाँ नेपाली साहित्यका कथा, कविता, गजल, यात्रा, निबन्ध लगायतका रचनाहरू प्रकाशित भएका छन्। दसौँ हजार त्यहाँ छन्, होइन? दसौँ हजार लेखकका रचनाहरू छन्। त्यही बिचमा मैले 4-5 वर्ष अङ्ग्रेजीमा पनि सञ्चालन गरेँ, तर अब म त्यति समय दिन सकिनँ, किनभने मैले आफै म सर्जक पनि भएँ, अनि नेपाली पनि चलाउनु पऱ्यो, अङ्ग्रेजी पनि चलाउनु पऱ्यो, काम पनि गर्नु पऱ्यो, घर परिवारलाई समय दिनु पऱ्यो। र अङ्ग्रेजी भाषाको स्तरीय एउटा वेबसाइट बनाएर सरकारको तर्फबाट होस् या कुनै संस्थासँग सहकार्य गरेर होस्, त्यस्तो बनाएर स्तरीय रचनाहरू त्यो वेबसाइटमा राख्यो भने संसारभरि एकैछिनमा एक्सेस हुन्छ। त्यो नेपाली साहित्य चाहिँ एकैचोटि पुग्छ संसारभरि, अनि अङ्ग्रेजी पढ्ने सबै देशमा छन्। त्यो एउटा काम चाहिँ प्रज्ञा प्रतिष्ठानले गरे पनि हुने हो, किनभने त्यो त अब सरकारले बजेट दिएर चाहिँ काम गरिरहेको छ। एउटा राम्रो गतिलो खालको चाहिँ वेबसाइट बनाएर राम्रो चाहिँ एडिटर राखेर त्यो राख्यो भने त्यसले पनि राम्रो प्रचार गर्छ। अनि अर्को कुरो चाहिँ अहिले मैले पनि भने अनुवादको कुराहरू, नेपाली साहित्यका राम्रा पुस्तकहरूलाई अनुवाद गरेर विदेशमा पुर्याउने, विदेशमा पुर्याउने नेपालीको हातमा बाँड्ने होइन, विदेशमा पुर्याएर मार्केटिङ गर्ने। अब मार्केटिङ गर्ने पनि अब स्किल भएका मेन पावरहरू राखेर, होइन, त्यहाँका प्रकाशन गृहहरूसँग सहकार्य गर्न सकिन्छ। भनौँ न, बेलायतका, अमेरिकाका सबै टप प्रकाशन गृह दिल्लीमा छन्। दिल्लीबाट चाहिँ अङ्ग्रेजी तिनै निकाल्ने किताब यहीँ निकाल्छन्। कैयौँ इन्डियनका किताब पनि उहाँ बेलायतबाट, अमेरिकाबाट निस्किन्छन्। त्यस्तै त्यहाँका चाहिँ ती राम्रा प्रकाशन गृह जसको चाहिँ संसारभरि पहुँच छ, जसको ब्रान्ड छ, 200-300 वर्ष पुराना इतिहास बोकेका प्रकाशन गृहहरू छन्, तिनीहरूसँग चाहिँ निजी क्षेत्रले गरे पनि हुन्छ, सरकारी क्षेत्रले पहल गरे पनि हुन्छ। त्यस्तो गरेर चाहिँ त्यो किताबलाई उनीहरूको दुई चारवटा किताब निस्क्यो भने त एकैछिनमा कहाँ पुग्छ नेपाली साहित्य। त्यो गर्नु चाहिँ अहिले मैले प्रमुख चाहिँ अहिले कार्य देखेको छु।
हामी समयको पाबन्दीमा छौँ, हामी चाहेर पनि छोटो समयमा धेरै कुरा समेट्न सक्दैनौँ। अब करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुटाएको कुनै विषय छ जुन चाहिँ भन्नै पर्ने त्यस्तो विषय छ भने यही अवसरमा?
म यति के कुरा भन्छु भने म आफै पनि रेडियो नेपालको पूर्व कर्मचारी हुँ। मैले 12 वर्ष रेडियो नेपालमा काम गरेँ। रेडियो नेपालले पनि नेपाली भाषा साहित्यलाई संसारभर पुर्याएको छ, त्यसलाई पनि त्यो एङ्गलबाट मूल्याङ्कन गरिनुपर्छ र त्यसको चर्चा हुनुपर्छ भन्ने मैले ठानेको छु। म बाहिर बसे पनि म जस्ता धेरै श्रोताहरूले अरबमा होस्, चाइनामा होस्, रेडियो नेपालका साहित्यिक कार्यक्रम, गीतहरू आदि सुन्छन्, आर्काइभमा भएका, युट्युबमा भएका कार्यक्रमहरू सुन्छन् र यो निकायलाई चाहिँ राज्यबाट अलिक प्रोत्साहन दिएर त्यस्ता सर्जकलाई, त्यस्ता सञ्चालकलाई र त्यो सम्पूर्ण युनिटलाई एउटा प्रमोट गर्नुपर्ने, एउटा सहयोग गर्नुपर्ने पनि मैले आवश्यकता देखेको छु। र रेडियो नेपालको चाहिँ विशिष्ट योगदान छ नेपाली भाषा साहित्यलाई नेपालभित्र मात्र नेपाल बाहिर पनि पुर्याउने र रेडियो नेपाललाई म धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
श्रोतालाई रेडियो नेपालको साहित्य कार्यक्रम अत्यन्त पपुलर कार्यक्रम हो, यो सुन्नुहोस्। यो कार्यक्रमबाट तपाईँको साहित्यमा नयाँ कुराहरू पनि सुन्न पाउनुहुन्छ, साहित्यका नयाँ नयाँ रचनाहरू पढेर आफू लाभान्वित पनि हुनुहुनेछ र रेडियो नेपाललाई माया गर्नुहोस्। रेडियो नेपाललाई माया गर्नु भनेको नेपाली भाषा साहित्यलाई पनि माया गर्नु हो।
महत्त्वपूर्ण समय उपलब्ध गराएर स्वदेश आउनुभएको अवसरमा रेडियो नेपालको स्टुडियोसम्म आइदिएर समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार कृष्ण बजगाईं। हवस् त आज यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्यसंसार2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।